फैलिएका मेची महाकाली, सानो पुर्खा हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सफल मान्छेको कुरा सुन्यो भने हरेक चिज सफल जस्तो लाग्छ। त्यसकारण मैले भने तपाईँहरूलाई साथी, प्रोसेस सँगसँगै इन्जोय गर्ने बेलामा कसको कुरा सुन्ने is very important, कसको सङ्गतमा बस्नुहुन्छ भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि म पर्फ्युम लगाएको मान्छेहरूसँग एकैछिन भेटेर आउनुहोस्, 5जना पर्फ्युम लगाएका मान्छेहरूसँग एकछिन भेटेर आउनुहोस्। तपाईँले पर्फ्युम नलाए पनि फर्किने बेलामा तपाईँ मग बास्ना आएको हुनुहुन्छ। अनि 5जना गाँजा खाएको मान्छेसँग भेटेर आउनुहोस्, गाँजा नखाए पनि डुङ डुङ गाँजा खान आउनुहुन्छ।
पक्कै पनि सुन्नुभयो होला भोइस, यो आवाज सुन्नुभयो कि भएन मैले थाहा पाइनँ, यहाँ चाहिँ मैले सुने होइन। तपाईँ हाम्रो सङ्गत कस्तो छ, मैले भन्न खोजेको के हो भने सङ्गत कस्तो छ तपाईँ हाम्रो सङ्गतले धेरै राम्रो। 10 जना चाहिँ जडियाको पछाडि लाग्यो भने हामी त्यो अर्को मान्छे पनि जडिया नै हुने हो। हेर्नुहोस्, सफल व्यक्तिको पछाडि हामी हिँड्यो भने सफल नै हुने हो। त्यस कारणले सङ्गतले धेरै ठुलो प्रभाव पार्छ। त्यस कारणले हाम्रो सङ्गत चाहिँ कस्तो छ त्यसमा चाहिँ हामीले सिरियस हुन जरुरी छ। सङ्गत बदलौँ होइन।
सफल मान्छे।
अब यहाँ संसारका सक्सेस व्यक्तिका सूत्रहरू, यो संसारमा बिल गेट्सदेखि लिएर संसारमा धनी करोडपति मान्छेहरू के सोच्छन्, उनीहरू किन धनी भएका रहेछन्, उनीहरू के गर्दा रहेछन् र त्यति धनी भए, सूत्रहरू म दिन खोजिराखेको छु, सिरियस भएर सुन्नु होला। अब धनी सफल व्यक्तिको 10 ह्याबिट, सक्सेस पिपल अर्थात् संसारका धनी मान्छेहरूको 10 सूत्रहरू, ह्याबिटहरू। उनीहरू के गर्छन् त भन्दाखेरि तिनीहरूले गोल सेट गरेका हुन्छन्। सुन्नुहोस् है यो राम्रोसँग, संसारको हरेक मान्छे सफल बन्नको लागि चाहिने सूत्रहरू तपाईँलाई मैले यहाँ इङ्ग्लिसमा पनि छ, यदि इङ्ग्लिस पढ्ने सर मिस म्याडमहरूले इङ्ग्लिसमा पनि पढ्नु होला, म चाहिँ नेपालीमा पढ्छु है। तिनीहरूले आफ्नै तपाईँको चाहिँ के त भन्दाखेरि जीवनको लागि चाहिँ जिम्मेवारी लिन्छन्, तर हामी जिम्मेवारी लिँदैनौँ। मैले आज 1200 पिबी पुर्याउनै पर्छ यो महिना, मैले 10 जना जोइनिङ गर्नै पर्छ, मैले 67,500 पिबी पुर्याएर म स्टार एजेन्ट हुनै पर्छ भन्छौँ त? भन्दैनौँ कसैले पनि, थाहा छ मलाई, भए हुन्छ नभए हुँदैन। तिनीहरूसँग ठुलो आत्मा अनुशासन हुन्छ। जो धनी बन्ने मान्छे, जो सफल हुने मान्छे, यो संसारका टप धनी मान्छेहरूको यो ह्याबिटहरू। तपाईँ पनि यदि धनी बन्ने हो भने तपाईँले यी ह्याबिटसँग मिल्दोजुल्दो के काम गरेको छु तपाईँले डायरीमा टिप्नु होला। म के कारणले असफल भएछु र के कारणले सफल हुँदैछु। अब धनी बन्ने मान्छेका चाहिँ सूत्रहरू यस्ता रहेछन्। अब मेरो चाहिँ यस्तो खालको थियो रुटिन, ट्याक्कै मिलो। अब ट्याक्कै मिल्छ मिल्दैन त्यो त अब बिस्तारै थाहा पाउनुहुन्छ। तिनीहरू आत्मविकासमा ग्रसित छन्, आत्मविश्वासमा क्या तिनीहरू धेरै पढ्छन्। हिजो हाम्रो बुद्धिराम सरले कति मजाले भन्दै हुनुहुन्थ्यो, एकजनाको कुनै एउटा शब्दको कारणले गर्दा मैले धेरै पढ्न थालेँ, त्यो आदत भयो, बानी भयो भन्नुभएको थियो।
संसारमा धनी मान्छेहरू चाहिँ धेरै पढ्दा रहेछन् भन्ने कुराहरू चाहिँ यहाँबाट हामीले सिक्न पाउँछौँ। हेर्नुहोस् है, तिनीहरू आफ्नो समय राम्रोसँग व्यवस्थापन गर्छन्, समय खेर फाल्न दिँदैन क्या। हामी जस्तो बरालिएर अथवा त्यत्तिकै टाइम पासको लागि कोहीसँग घन्टौँ फोनमा बोल्ने, टिकटक सोर्क्याउने 3 घन्टासम्म, कतै रमाइलो सिरियल हेर्ने होइन, त्यस्तो चाहिँ गर्दैन। धनी बन्ने अर्को सूत्र छ, तिनीहरू जोखिम लिन्छन् पनि। जोखिम नै नलिने हो भने कोही धनी बन्न सक्छ? अब यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन, यसो गर्दा पनि हुँदैन, चुपो लाग्ने, सुत्ने। सुत्ने मान्छे कहीँ सफल, स्कुलै नजाने मान्छे कहीँ पास भएको देख्नु भएको छ? डिएसएन गर्दै नगरिकन डायमन्ड बनिन्छ होला त? पिबी नै नकिनी बोनस आउँछ होला त? आउँदैन नि त। त्यस कारणले गर्दा अब जब तिनीहरूले चाहिँ अप्ठ्यारोहरू आउँछ नि, ती भोग्छ नि, तिनीहरू चाहिँ अगाडि बढ्न झन् ती बाधा अर्चन, अघि मैले भन्थेँ नि, ती बाधा अर्चनहरूलाई चाहिँ सहजै पन्साएर चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्छन्। त्यो एउटा समस्या आयो भने त्यस समस्याको पछाडि जाँदैनन्, त्यसलाई अवसरको रूपमा चाहिँ लिन्छन्। जो सक्सेस बन्ने मान्छेहरू, सफल बन्ने मान्छेहरू, तिनीहरू जित्ने बाटो खोज्छन्, त्यो हार्ने होइन, असफल हुने होइन। सफल हुने मान्छे चाहिँ त्यो बहानाबाजी गर्दैन, सफल कसरी बन्ने हो त्यतातिर ध्यान हुन्छ उनीहरूको। आफ्नो मन पर्ने काम गर्छन्। तपाईँलाई के मनपर्छ त्यो गर्नुहोस्। त्यो सजिलोबाट सुरुवात गर्दै जाने, अप्ठ्यारा आए पनि त्यसलाई चिरेर अगाडि जान्छु भन्ने त्यो सोच राख्नु पर्यो होइन। त्यस कारणले यी सफल बन्ने यी 10वटा सूत्रहरू हजुरले टिप्नु होला डायरीमा। संसारका जुन तपाईँ जतिसुकै सक्सेस स्टोरीहरू तपाईँले गुगलमा सर्च गर्नुहोस्, यो गुगलमा मैले सर्च गरेर यो संसारका टप धनी मान्छेहरूका ह्याबिटहरू तपाईँलाई कस्तो लाग्यो होइन। अब यहाँनिर यो अघि पनि आएको थियो जस्तो लाग्छ, टिमवर्क। टिम एकले थुकीसुकी हजारौँले थुकी नदी भनेको त अवश्य पनि तपाईँ हामीले सुनेका छौँ, जहाँसम्म लाग्छ। यहाँ एउटै आइडी विश्वको कुनै पनि कुनामा चल्ने, यो मैले अघि नै बताइसकेको छु। यहाँ यस्तो पाइपलाइन हामीले बिछ्याउँछौँ कि हरेक कुनाबाट, हरेक देशबाट, मेरो अगाडि 40-45वटा देशबाट चाहिँ यो पाइपलाइन बिछ्याएर चाहिँ हामीले ल्याउन सक्छौँ। तपाईँले टिम बनाउनुहोस्। अब पाइपलाइन कसरी ओछ्याउने भन्ने सोच्दै हुनुहुन्छ होला। तपाईँले एकजनालाई साउदीमा जोइन गराउनु भयो भने, कतारमा एकजनालाई जोइन गराउनु भने त्यहाँबाट सिधै तपाईँको चाहिँ एकाउन्टमा पैसा जम्मा हुन्छ भने जस्तै यहाँबाट चाहिँ पाइपलाइनबाट चाहिँ हाम्रो एउटा यसको कथा छ क्या, म छोटकरीमा भन्छु, समय त अलरेडी सकिन लागेको छ। यो जुन पाइपलाइन छ नि, एउटा गाउँमा चाहिँ एकजना किसानी दाइ जो एकदमै दुखी गरिब हुनुहुन्थ्यो, त्यो गाउँमा पानी थिएन। पानी चाहिँ तपाईँको अर्को जिल्लाबाट अर्थात् अर्को ठाउँबाट एक दिन लगाएर बोकेर ल्याउनु पर्ने, गाग्रीमा अथवा बाल्टीमा। उहाँले सधैँ पानी बोकेर ल्याएर उहाँले के गर्नुहुन्थ्यो, गाउँलेलाई दिनुहुन्थ्यो, बेच्नुहुन्थ्यो महँगो दाममा। एक जार पानीको चाहिँ उहाँले 2-3 हजार रुपियाँ पैसा लिएर उहाँले बेच्नुहुन्थ्यो। सधैँ ल्याइरहने। र एक दिन अर्को व्यक्तिले चाहिँ के गर्यो भने पाइपलाइन ओछ्याउन थाल्यो। पाइपलाइन भनेको मतलब अब त्यो सिधै उहाँबाट मुहानबाट धारामा ल्याउने, के अरे हाम्रो गाउँसम्म ल्याउने, धारा ल्याउने क्या धारा। अनि त्यो पानी बोक्ने मान्छेले के भन्नुहुन्थ्यो भने, सधैँ पानी बोक्नेलाई के भन्नुहुन्थ्यो भने, तपाईँले पानी ल्याएको ल्यायो, मैले ल्याएर यत्रो, मैले यत्रो लाख कमाइसकेँ, तपाईँले कहिले पनि ल्याउन सक्नुहुन्न त्यो पानी भनेर गिज्याउनुहुन्थ्यो। ऊ चाहिँ मिहिनेत गर्थ्यो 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 गर्थ्यो, त्यो पाइप तपाईँको चाहिँ पाइप बिछ्याउने, अब त्यो खन्ने हुन्छ नि नाला, हर्क साम्पाङले कसरी ल्याएको छ उहाँ कोकाबाट चाहिँ धरानमा पानी, त्यस्तै नै मेहनत गरेर उहाँले चाहिँ पानी ल्याउनु भयो। जुन दिन पानी गाउँमा ल्याउनु भयो नि, अब एकचोटि सोच्नु त त्यो जर्किनमा बोक्ने मान्छेको के हालत भयो होला। उहाँ त रुनु न हाँस्नु, हेरेको हेरै गीत छ नि, दुश्मन हेरेको हेरै भने जस्तै उहाँ चाहिँ के भन्नुभयो, हेरेको हेरै हुनुभयो। अब गाउँलेलाई पुरै पाइपलाइनबाट पानी ल्यायो, उहाँ सबै मुवा नै सुकाएर ल्याइदिइहाल्नुभयो त। अब उहाँले एक जर्किन पानी बोकेर के गर्नु, उहाँलाई फ्रीमा दिइराखेको छ उहाँ तपाईँको चाहिँ पाइपलाइनबाट ल्याएर। त्यस्तै हाम्रो सिस्टम अहिले तपाईँले यो भन्न खोजेको के हो भने, अहिले मैले चाहिँ सिस्टम बनाउँदैछु, पैसा सकियो, मेहनत सकियो, समय सकियो भनेर टेन्सन नगर्नुहोस्, हार नमान्नुहोस्। तपाईँको यस्तो पाइपलाइन बन्दैछ नि, जब तपाईँको चाहिँ जुन दिन तपाईँको धारामा टुटी खोल्न बित्तिकै धर तपाईँको बाथरुममा, तपाईँको किचनमा पानीको धारा झर्छ नि, तब त्यो डिएक्सन म पछि बुझौँला, पछि गरौँला भन्ने मान्छे हेरेको हेरे होस् न। तपाईँको चाहिँ महिनाको लाख इन्कम आउन थालेपछि अब त्यो मान्छे पनि बाध्यतावश त्यो जरमा पानी लिन जानुभयो त खानु पर्यो नि त, त्यही नालाबाट ल्याएको पानी खान थाल्नुहुन्छ एक दिन। थुप्रैजनाले खान थालिसक्नु भएको छ मेरो सिस्टममा। जो मान्छेले मलाई के भन्नुभएको थियो थाहा छ? आफन्तै पर्ने हो, नाम त नलिउँ, बरु म मर्छु यसमा जोइन हुन्न है भन्नुहुन्थ्यो। ल हुन्छ, अहिले मलाई जोइन गरिदिनु भएन भने चाहिँ मर्छु भन्नुहुन्छ, जोइन पनि गरिदिएको छु। हेर्नुहोस् है, समय यस्तो आउँछ नि, घुमिफिरी रुम्जाटार, हामी सामान्य कम्पनीमा छैनौँ। हेर्नुहोस्, जब पाइपलाइन तपाईँले बिछ्याएर तपाईँको सिस्टम बनाएर तपाईँको चाहिँ धर तपाईँको चाहिँ झर्ने बनाउनुहुन्छ नि, मान्छेहरू पानी खानको लागि आउँछन्, नआत्तिनुहोस्। अहिले तपाईँले पाइपलाइन बिछ्याउनमा ध्यान दिनुहोस्, कसरी पाइपलाइन बिछ्याउने, कसरी टिम बनाउने, संसारको हरेक कुनामा चाहिँ तपाईँले टिम कसरी बनाउने, सिस्टम बिल्ड कसरी गर्ने भन्नेपट्टि ध्यान दिनुहोला। अब तपाईँसँग यो सक्सेस बन्ने थोरै सूत्र दिँदैछु। तपाईँसँग यो भिजन हुनु पर्यो नम्बर एकमा। तपाईँसँग भिजनै छैन, तपाईँसँग चाहिँ गोल छैन भने त्यो अहिले मैले यत्रो बेरसम्म दिएको त्यो केही पनि काम लाग्नेवाला छैन। तपाईँसँग प्लान छैन भने, तपाईँसँग चाहिँ यो एक्सन, अब तपाईँको चाहिँ कामै गर्नु भएन भने त केही पनि हुनेवाला छैन क्या। त्यस कारणले तपाईँको के हुनु पर्यो त, भिजन हुनु पर्यो। डाक्टर लिमको भिजन के थियो त? हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, संसारभरिका मान्छेहरूलाई स्वास्थ्य, समृद्धि र खुसी राख्ने उहाँको भिजन थियो। त्यसको कारणले गर्दा उहाँको भिजन अब 10 वर्ष पछाडि के हुनेवाला छ उहाँलाई अलरेडी पहिल्यै थाहा छ क्या, आजभन्दा 32 वर्ष अगाडि नै। अब 20 वर्ष अगाडि के हुनेवाला छ उहाँलाई थाहा छ नि त। संसारभरिका मान्छे यो सिस्टममा आउँछन्, संसारभरिका मान्छे चाहिँ यो कम्पनीका उत्पादनहरू बिना बाँच्दै बाँच्दैनन् भन्ने उहाँको भिजन थियो आजभन्दा 32 वर्ष अगाडि। त्यस कारणले आज हामीले इन्जोय गर्न पाएका छौँ। तर तपाईँको भिजन के छ त? तपाईँले कस्तो सोचले तपाईँले डिस्ट्रिब्युटरहरू, तपाईँको साथीहरू तपाईँको टिममा ल्याउँदै हुनुहुन्छ, उहाँलाई कस्तो भिजन देखाएर ल्याउँदै हुनुहुन्छ? तपाईँले कहाँ पुग्ने हो, तपाईँ कुन बाटोमा हिँड्ने हो? भोलि गएर तपाईँ हाम्रो त प्रत्येक व्यक्ति डिएक्सन नगर्ने नबुझ्ने एकजना पनि हुँदैन। ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस् कि मैले डिएक्सन गर्दैमा अरू पछाडि पर्छन् सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। अब यस्तो राजा मन्त्रीहरू, यो दुबईको राजा, उहाँहरू जस्तो मान्छेहरू आएर चाहिँ डिएक्सनमा चाहिँ काम गरिराख्नु भएको छ र पनि तपाईँ हामी सक्दिनँ होला, समस्या छ, कपडा धुनुपर्ने छ, नुहाउनु पर्ने छ, यस्ता यस्ता समस्याहरू देखा। हेर्नु त, हामी यस्ता यस्ता समस्यामा अल्झिराखेका छौँ। Thank you so much, अहिलेसम्म सुनेर साथ दिनुभयो हजुरहरू सबैजनालाई विशेष धन्यवाद।
कति कुराहरू मिस्टेक पनि भयो होला, कति कुराहरू सुन्नुभयो, कति कुराहरू बुझ्नुभयो, कति कुराहरू चाहिँ लिनुभयो, कति कुराहरू लिनु भएन। म केही पनि भन्दिनँ, तपाईँले लिनु भएन भने पनि ठिक छ, it's okay. तर एउटा न एउटा कुराले तपाईँको त्यो माइन्डमा छोएको हुनुपर्छ। मलाई आशा छ आजको जुम मिटिङबाट एउटा न एउटा कुराहरू सिक्नु भएको छ, त्यसलाई तपाईँले सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला। बोल्दै जाँदाखेरि थुप्रै ठाउँमा कमी कमजोरी मिस्टेकहरू भयो होला, सोचाएर क्या, अर्थात् त्यो पोजिटिभ कुरालाई लिनु होला, नकारात्मकलाई नलिनु होला भन्दै।